व्यवहारमा पढ्ने, लेख्ने र सम्झने शब्दहरूलाई एउटै अर्थको रूपमा बुझिन्छ, तर पढ्ने, लेख्ने र सम्झने शब्दहरू अलग हो र उनीहरूको तरिका पनि भिन्न हुन्छ। कुनै एउटा बच्चाले पढ्छ, लेख्छ, घोक्छ र सम्झिन प्रयास गर्छ, तर उसले पर्याप्त रूपमा सम्झिन सकिरहेको हुँदैन। तब अभिभावकले राम्रोसँग पढ, ध्यान दिएर पढ भनेर भन्छन् र बच्चाले फेरि एकीकृत भएर र एकोहोरिएर पढ्न थाल्छ। त्यति पढ्दा पढ्दै पनि उसले पर्याप्त रूपमा सम्झिन सकिरहेको हुँदैन र हामी अभिभावकहरूले अझै ध्यान दिएर पढ भन्छौँ। फलस्वरूप परीक्षामा जति एक्सपेक्टेड रिजल्ट थियो त्यो हामीले पाइरहेको हुँदैनौँ। यानि कि हाम्रो समाजमा हामी अभिभावकहरूले आफ्नो बच्चा अथवा विद्यार्थीहरूलाई राम्रोसँग पढ भनेर त भन्छौँ, तर कुन तरिकाले पढ्ने अथवा कसरी पढ्ने जसले चाहिँ हामीलाई सजिलै सम्झन सकोस् अथवा विद्यार्थीहरूले राम्ररी र लामो समयसम्म अध्ययन गरेको पाठहरू सम्झिराख्न सकुन् भन्ने कुराहरू हामी अभिभावकहरूले भन्न सकिरहेको हुँदैनौँ। साथीहरू, आज हामी पढाइका विभिन्न टेक्निक्सहरूमध्ये एउटा स्क्यानिङ मेथड अफ लर्निङको बारेमा छलफल गर्न गइरहेका छौँ। नमस्कार साथीहरू, म उत्सव ढकाल, स्टुडेन्ट डेभलपमेन्ट कोच। आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ मेमोराइजबाट। मेमोराइज भन्ने बित्तिकै सधैँ अब हामीसँग आउँछ कन्सन्ट्रेसन, यानि कि मेमोराइज स्मरण र कन्सन्ट्रेसन एकाग्रता। जति हामी कन्सन्ट्रेटेड हुन्छौँ त्यति नै हामीले मेमोराइज गर्ने क्षमता आफूमा वृद्धि गर्न सक्छौँ। अब कन्सन्ट्रेसनको कुरा गरौँ। कन्सन्ट्रेसन यानि कि एकाग्रता। एकाग्रताको लागि जहिले पनि दुईटा कुरा चाहिन्छ, एउटा क्युरियोसिटी, अर्को फेमिलियारिटी। क्युरियोसिटी यानि कि जिज्ञासा, कुनै पनि विषय वस्तुको बारेमा अथवा आफूले अध्ययन गर्ने पाठको बारेमा जान्ने इच्छा हो भने, फेमिलियारिटी भनेको कुनै पनि पाठ अथवा आफूले अध्ययन गर्ने विषयको पूर्व जानकारी हुनु अथवा परिचित हुनुलाई फेमिलियारिटी भनिन्छ। जब हामीमा धेरै क्युरियोसिटी हुन्छ तब हामी कुनै पनि कुरामा बढी कन्सन्ट्रेट गर्न सक्छौँ, एकाग्र भएर लाग्न सक्छौँ र फेमिलियर हुनुको कारण अथवा हामीलाई कुनै पनि वस्तुको पूर्व जानकारी छ भने हामीले त्यो पढेको विषयलाई अथवा आफूले अध्ययन गर्ने विषयलाई लामो समयसम्म सम्झिन सक्छौँ। साथीहरू, एकाग्रता यानि कि concentration equals to curiosity into familiarity, यानि कि एकाग्रता इक्वल्स टु कुनै विषयको बारेमा जान्ने इच्छा इन्टु कुनै विषयको बारेमा पूर्व जानकारी। उदाहरणको लागि यदि कुनै विद्यार्थीले कुनै पाठको अध्ययन गर्न चाहिरहेको छ अथवा इच्छा छ भनेको मतलब यदि जिज्ञासा छ भने उसमा एकाग्रता जाग्दछ। तर यदि ऊ त्यो अध्ययन गर्ने पाठसँग परिचित छैन यानि पूर्व जानकारी छैन भने उसँग भएको त्यो जिज्ञासा पढाइ सुरु गरेको केही समयमा हराउन सक्छ। स्क्यानिङ टेक्निकले आफूले पढ्न गइरहेको पाठको जानकारी हासिल गर्न मद्दत गर्ने हुँदाखेरि यसले सधैँ आफूले अध्ययन गर्नको लागि आफूलाई चाहिने जिज्ञासा र इच्छालाई सधैँ राखिराख्न मद्दत गर्दछ। त्यसैले अब हामी सुरु गरौँ what is स्क्यानिङबाट। स्क्यानिङ भनेको के हो? कुनै पनि वस्तुको हुबहु अथवा दुरुस्त छवि कसैमा उतार्नुलाई नै हामी के भन्छौँ? स्क्यानिङ भन्छौँ। त्यसै गरी आफूले पढ्न गइरहेको पाठलाई आफ्नो दिमागमा हुबहु उतार्नको लागि यो स्क्यानिङ मेथडलाई लिन्छौँ र त्यसैलाई नै के भन्छौँ? स्क्यानिङ मेथड अफ लर्निङ भन्छौँ। अब कुरा गरौँ advantages of scanning method. Scanning method यानि कि स्क्यानिङ टेक्निकको फाइदाहरू के के हो? नम्बर 1, स्क्यानिङ मेथड प्रयोग गरिसकेपछि हामीले अध्ययन गर्ने पाठको बारेमा हामी परिचित हुन्छौँ र यसले गर्दा आफूलाई अध्ययनमा लाग्ने समय 50% सम्म कम हुन सक्छ। नम्बर 2, आफूले पढेको कुरा परीक्षामा सजिलै स्मरण गर्न सकिन्छ, यानि कि रिकल गर्न सकिन्छ। नम्बर 3, यो मेथड युज गर्दा आफू पुरै पढाइप्रति अथवा अध्ययनप्रति ध्यानाकर्षण हुने हुँदाखेरि आफूले आफूलाई नै पढाइप्रति रुचि बढ्दै गएको महसुस गर्न सकिन्छ, यानि कि यसले आफूलाई अध्ययनप्रति इच्छा जगाउने गर्दछ। नम्बर 4, आफूलाई चाहिएको समयमा अथवा परीक्षाको बेलामा आफूले अध्ययन गरेको पाठको कुनै पनि कन्टेन्ट यानि कि अंशहरू कहाँ थियो, कुन अर्डरमा थियो भन्ने कुरा सजिलै स्मरण गर्न सकिन्छ। नम्बर 5, स्क्यानिङ मेथड भिजुअलाइजेसनमा आधारित भएको हुँदाखेरि यसले यो विधि युज गर्ने विद्यार्थीहरूको राइट ब्रेन युज गर्छ। राइट ब्रेन युज गर्नुको मतलब के हो भन्दाखेरि साथीहरू, हामीले पढेको अथवा अध्ययन गरेको कुराहरू राइट ब्रेनबाट पढियो भने 90% सम्म हामीले त्यसलाई रिकल गर्न सक्छौँ, स्मरण गर्न सक्छौँ। साथीहरू, यो पाँचवटा पोइन्टहरू स्क्यानिङ मेथड युज गर्दाको फाइदाहरू थिए। How to scan, कसरी स्क्यान गर्ने, स्क्यानिङ टेक्निक अथवा स्क्यानिङ मेथड अफ लर्निङलाई कसरी युज गर्ने। सुरुमा यो मेथड युज गर्दाखेरि हामीले अधिकतम 5 देखि 7वटा पेज मात्रै अध्ययनको लागि छुट्याउनुपर्छ। बिस्तारै आफ्नो दिमाग त्यस लर्निङ स्टाइल अथवा लर्निङ टेक्निकमा अभ्यस्त भइसकेपछि क्षमता अनुसार बढाउन सकिन्छ। र यो स्क्यानिङ टेक्निकको लागि 6वटा स्टेप्स यानि कि 6 चरणमा यसलाई बाँडिएको छ। कुरा गरौँ फर्स्ट स्टेपको, यानि कि पहिलो चरण। पहिलो चरणमा हामीले अध्ययन गर्न छुट्याएको मध्ये 3-4वटा पेज लिएर सरसर्ती त्यसलाई तलदेखि माथिसम्म हेर्छौँ। तर याद गरौँ, यो स्टेपमा हामीले कुनै पनि कुरा पढ्ने छैनौँ। अब स्टेप 2, दोस्रो चरणमा हामीले प्रत्येक पेजमा के कस्ता प्याराग्राफहरू छन्, कति प्याराग्राफहरू छन्, चित्रहरू कस्ता छन्, कहाँनेरि छन्, कहाँबाट सुरु भएर कहाँ अन्त्य भएका छन् भन्ने कुराहरू निहाल्छौँ। तर याद गरौँ, यो स्टेपमा पनि हामीले कुनै कुराहरू पढ्ने छैनौँ। अब स्टेप 3, तेस्रो चरणमा हामीले प्रत्येक पेजमा रहेका शीर्षक र उपशीर्षक यानि कि टपिक र सब टपिकहरूलाई पढ्छौँ र यसरी पढ्दा हामीले यो टपिकहरू कसरी लेखिएको छ र कुन कलरमा लेखिएको छ भन्ने कुरा पनि ख्याल गर्छौँ। त्यसै गरी स्टेप 4, चौथो चरणमा हामीले प्रत्येक पेजमा रहेका त्यस टपिक र सब टपिकका विभिन्न अंशहरू यानि कि जस्तै डेफिनेसन, चार्ट्स, त्यसपछि डेटाज र इटालिक र बोल्डमा लेखिएका कुराहरू के कसरी लेखिएको छ भनेर निहाल्छौँ। र यो स्टेपमा हामी कन्टेन्टभित्र गएर केही पनि पढ्ने छैनौँ। यसै गरी स्टेप नम्बर 5, पाँचौँ चरणमा हामीले सबै पेजमा रहेका सबै कुराहरू फेरि अवलोकन गरेर सबैलाई 2-3 चोटि पुनः ध्यानाकर्षणसहित मजाले पढ्नेछौँ। र यति पढिसकेपछि हामी लास्ट स्टेप यानि कि 6 स्टेपमा, छैठौँ चरणमा हामीले सबै पढेको कुराहरूलाई आँखा चिम्लेर भिजुअलाइज गर्नेछौँ। र यसरी सम्झिँदाखेरि आफूले अघि पढेको, अध्ययन गरेको कुराहरूलाई सम्झिन कोसिस गर्नेछौँ र जुन कुरा हामीलाई याद हुँदैन त्यही क्षणमा हामीले आँखा खोलेर त्यो कुरालाई फेरि दोहोऱ्याएर पढ्नेछौँ र यो प्रक्रियालाई हामीले यसरी नै कन्टिन्यू गर्नेछौँ। यो प्रक्रिया हाम्रो मस्तिष्कलाई बिस्तारै हेबिचुएटेड हुँदै जान्छ। स्क्यानिङ मेथड यानि कि स्क्यानिङ टेक्निककै कुरा गर्ने हो भने स्वामी विवेकानन्दले पनि स्क्यानिङ मेथडबाट अध्ययन गर्दथे। उनले पुस्तकालय यानि कि लाइब्रेरीबाट आज किताब लग्थे र भोलि फिर्ता गर्थे। यो क्रम बढ्दै गएको देखेपछि लाइब्रेरियनले उनलाई सोधेका थिए, यदि किताब नपढ्ने हो भने आज लगेर भोलि किन फिर्ता लिएर आउँछौ? र त्यति बेला स्वामी विवेकानन्दले भनेका थिए, तपाईँले मलाई मैले लगेको जुनसुकै पुस्तकको कुनै पनि कुरा सोध्नुहोस्, मलाई कुन पेजमा के छ भन्ने सबै थाहा छ भनेका थिए रे। यी तिनै विवेकानन्द हुन् जसले परीक्षामा 115वटा प्रश्न सोधेर 100वटा उत्तर दिनुस् भनिएको ठाउँमा उनले 115वटै प्रश्नको जवाब लेखेर कुनै 100को जाँच गर्नुहोस् भनेका थिए। भनिन्छ त्यति बेला यो कुराले निकै चर्चा पाएको थियो। त्यसैले साथीहरू, पढेर मात्रै हुँदैन, पढ्दाखेरि सही तरिका, प्रभावकारी ढङ्ग र आफूलाई सजिलो, आफ्नो मस्तिष्कलाई सजिलो हुने विभिन्न टेक्निक्सहरूलाई आधार मानेर पढ्नुपर्नेछ। यस्तै अरू विभिन्न पढाइ सम्बन्धीका भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। यति भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते।